नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिममा एकीकृत समाजवादीका नेता सोडारी मुख्यमन्त्री नियुक्त, नागरिक उन्मुक्तिबाट एक मन्त्री, एमाले तत्काल सरकारमा सहभागी नहुने। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री सोडारीद्वारा शपथ ग्रहण, बिहिबार नै पद बहाली। नागरिक उन्मुक्तिका बहुमत प्रदेश सांसदहरू विपक्षमा, सरकारलाई समर्थन नरहेको भन्दै प्रदेश प्रमुखलाई पत्र बुझाए। र धनगढी दिपायल चैनपुर सडकमा कालोपत्रे गुणस्तरहीन भएको आरोप, गुणस्तर परीक्षण गर्न स्थानीयको माग। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर सोडारी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले बिहिबार दिउँसो सोडारीलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीसँगै नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी पनि मन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री सोडारीलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधर 2 प्रदेश सांसद र स्वतन्त्र एकजना सांसदको समर्थन रहेको छ। हाल 82 संसदीय प्रदेश सभामा बहुमतका लागि 27 सांसदको समर्थन आवश्यक छ। मुख्यमन्त्री सोडारीको पक्षमा माओवादी केन्द्रका 10, सभामुख बाहेक नेकपा एमालेका 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिका 2, स्वतन्त्र एकजना गरी 27 जना सांसदको समर्थन रहेको छ। मुख्यमन्त्री बनाउन समर्थन गरेको भए पनि नेकपा एमाले तत्काल सरकारमा सहभागी नहुने जनाएको छ। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले अहिलेलाई समर्थन गर्ने र बाहिरबाट सहयोग गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारीले बिहिबार राति पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई प्रदेश प्रमुख नजिर मियाले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। मुख्यमन्त्री सोडारीले बिहिबार राति नै मुख्यमन्त्री कार्यालयमा पद बहाली समेत गर्नुभयो। यसअघि एकीकृत समाजवादी प्रदेश संसदीय दलका नेता सोडारीले बिहिबार दिउँसो एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका 2 जना र एकजना स्वतन्त्र सांसदको समर्थनसहित मुख्यमन्त्रीको दाबी पेश गर्नुभएको थियो।
यो अवसरलाई सुदूरपश्चिमको विकास, समृद्धि र यसको निर्माणका काममा हामी लाग्नेछौँ। हामी सबै सुदूरपश्चिम प्रदेश सभालाई विश्वासमा लिएर यहाँका जनताको पक्षमा, राष्ट्रको पक्षमा इमान्दारीपूर्वक काम गर्ने। अब खास गरी प्रदेश संरचनाकै बारेमा धेरै समस्याहरू आइरहेका छन्, देखिरहनु भएको छ। प्रदेशले केही गर्न सक्छ है भन्ने कुरा हामीले अघिल्लो चरण पनि काम गरेका छौँ, फेरि पनि काम गर्छौँ। सबै अप्ठ्याराहरूलाई सामना गरेर हामी अगाडि बढ्छौँ।
सुदूरपश्चिम प्रदेशमा बिहिबार नियुक्त भएका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई नागरिक उन्मुक्ति पार्टीका 2 जनाले समर्थन गरे पनि सो दलका संसदीय दलका नेता घनश्याम चौधरीसहित 5 जना भने विपक्षमा बसेका छन्। मुख्यमन्त्रीका लागि एकीकृत समाजवादीका नेता सोडारीले दाबी पेश गरेको केही छिनमै नागरिक उन्मुक्ति संसदीय दलका नेता घनश्याम सहित 5 जना सांसदहरूले नवनियुक्त मुख्यमन्त्री सोडारीलाई समर्थन नगरेको भन्दै प्रदेश प्रमुखलाई लिखित पत्र बुझाउनु भएको थियो। विपक्षमा रहेका नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले एकीकृत समाजवादीका नेता सोडारीले मुख्यमन्त्रीको दाबी पेश गर्दा नागरिक उन्मुक्तिका कैलाश चौधरी र टीकादेवी थापाले हस्ताक्षर गरेर समर्थन गरेको कुरा गैर संवैधानिक, गैर कानुनी र संसदीय मान्यताको विपरीत रहेको पत्रमा उल्लेख गर्नुभएको छ। प्रदेश प्रमुखलाई बुझाएको पत्रमा संसदीय दलका नेता घनश्यामका साथै लक्ष्मण किशोर चौधरी, इन्दिरा गिरी, रामेश्वर चौधरी, खुशीराम चौधरीले हस्ताक्षर गर्नुभएको छ। उहाँहरू 5 जना नागरिक उन्मुक्तिका संस्थापक तथा संरक्षक रेशमलाल चौधरी निकट हुनुहुन्छ।
जुन नेपालको सुदूरपश्चिम प्रदेशको सरकार निर्माण गर्नुपर्ने थियो, त्यो निर्माण गर्दै गर्दा बनिरहँदा जुन आज नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेता अहिले पनि म सर्वसम्मतले चुनिएको माननीय घनश्याम चौधरी नै हो र यो सत्य हो कि म नै संसदीय दलको नेता हो, तर नागरिक उन्मुक्ति पार्टीको कैलाश चौधरी, माननीय कैलाश चौधरी आज म दलको नेता हुँ भनेर जुन कृत्य सिग्नेचर गर्नुभएको छ यहाँ कि नागरिक उन्मुक्ति पार्टीको दलको नेता म हुँ र दलीय व्यवस्थामा सरकार निर्माण गर्ने क्रममा नागरिक उन्मुक्ति पार्टीको दलको नेता म हुँ, तर मेरो सिग्नेचर छैन। त्यस कारणले गर्दा त्यो चाहिँ समर्थन अहिले माननीय दीर्घ सोडारीको समर्थन लिगल छैन, इलिगल छ भन्न म चाहन्छु। मैले पत्र बुझायौँ कि तपाईँले यो जुन समर्थन दिनुभएको छ त्यो समर्थन नागरिक उन्मुक्ति पार्टीको समर्थन होइन, त्यो एकदमै इलिगल छ।
सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि 15 दिनदेखिको रस्साकसी बिहिबार अन्त्य भएको छ। गत चैत्र 22 गते तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहद्वारा पदबाट राजीनामापछि नयाँ सरकार गठन प्रक्रियामा अघि बढेको थियो। गत चैत्र 23 गते प्रदेश प्रमुख नजिर मियाद्वारा संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा रहेका दुई वा दुई भन्दा बढी दलको समर्थनमा 2081 वैशाख 2 गते साँझ 5 बजेसम्म मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान भएको थियो। वैशाख 2 गते दिउँसो करिब 2 बजे नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसद लक्ष्मण किशोर चौधरीद्वारा नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्रीको दाबी पेश गर्नुभएको थियो। उहाँलाई राप्रपाको पनि समर्थन रहेको थियो। वैशाख 2 गते दिउँसो करिब 3 बजे नागरिक उन्मुक्तिकै कैलाश चौधरीद्वारा नेकपा एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्तिका दुईजनाको समर्थनमा मुख्यमन्त्रीको दाबी प्रस्तुत गर्नुभएको थियो। मुख्यमन्त्रीको लागि एउटै पार्टीका दुईजनाको दाबी पेश गर्नुभएको आधारमा निष्कर्षमा पुग्न नसकिएकाले खारेज गर्दै पुनः संविधानको धारा 168 को उपधारा 2 बमोजिम वैशाख 6 गते साँझ 5 बजेसम्म मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान भएको थियो। अन्ततः वैशाख 6 गते नेकपा एकीकृत समाजवादी पार्टीका नेता दीर्घबहादुर सोडारीद्वारा मुख्यमन्त्रीको लागि दाबी पेश भए लगत्तै प्रदेश प्रमुखद्वारा सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। लामो समयदेखि प्रतीक्षा गरिएको बहुचर्चित धनगढी दिपायल चैनपुर उरै भन्ज्याङ द्रुत मार्गको पहिलो चरणको कालोपत्रे गुणस्तरहीन भएको आरोप बढ्दै गएको छ। प्रदेशको सबैभन्दा छोटो र पर्यटन विकासका लागि महत्त्वपूर्ण मानिएको धनगढी दिपायल चैनपुर सडक स्तरीय बनाउन स्थानीयको माग रहेको छ। धनगढी दिपायल चैनपुर उरै भन्ज्याङ द्रुत मार्गको पहिलो चरणको कालोपत्रे गुणस्तरहीन भएको आरोप बढेको छ। सो मार्गको पहिलो चरणमा धनगढीदेखि स्याउलेसम्म 13.4 किलोमिटरमा गरिएको कालोपत्रे गुणस्तरहीन भएको आरोप लागेको हो। कालोपत्रे गरिएको सो सडक खण्डको ठाउँ ठाउँमा खाल्टा पर्न थालेका छन्। केही स्थानमा सडक नै धसिने समस्या देखिएको छ। लामो समयसम्म हिलो र धुवाधुलोका कारण हैरान भएका स्थानीय सडक कालोपत्रे भएपछि समस्या कम हुने आशामा रहेको भए पनि कालोपत्रेमा ठगिएको अनुभव गरिरहेका छन्। स्थानीयहरू कालोपत्रे सडक दिगो नहुने गुनासो गरिरहेका छन्।
यो सडकको हामीले जुन आशा गरेका थियौँ, यो सडक जस्तो बन्नुपर्ने थियो त्यस्तो बनेको छैन। किनभने वर्ष योभन्दा अगाडि पनि एकचोटि पिच भएको बाटो हो यो। त्यो पिच जब कि 5 वर्ष के अरे 2 वर्ष टिकेन, त्यसै फेरि यहाँका जनताले त्यसै दुःख भोग्नुपर्ने अवस्था आयो। जुन यो सडक फेरि पिच हुँदैछ भन्ने यहाँको बासिन्दा भनौँ न यो के अरे खुसी थियौँ हामी। अहिले यसको सडकको अवस्था देखेर हामी त्यसरी नै निराश भएका छौँ। एकदमै यस्तो भइदिएको छ कि यो धेरै एक वर्ष पनि टिक्ला जस्तो लाग्दैन मलाई।
धनगढी दिपायल द्रुत मार्गको कैलालीमा 13.4 र डोटीमा 9.4 किलोमिटर गरेर 23 किलोमिटर सडक कालोपत्रे गर्न 2078 साल वैशाखमा ठेक्का सम्झौता भएको थियो। तर ठेक्का सम्झौता भएको 3 वर्षपछि मात्र कैलालीमा पर्ने 13.4 किलोमिटर सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तर कालोपत्रे कमसल भएकाले परीक्षण गरिनुपर्ने स्थानीयको माग रहेको छ।
यो सडकको धेरै के अरे वर्षपछि यस वर्ष चाहिँ नि बन्या हो। त्यही पनि यो दिगो टेक्ला जस्तो मलाई लागेको छैन। यो धुलो अझै पनि यो धुलो चाहिँ नि उडिराखेको छ। अनि यो पुल यो खोलामा यो पुलको अझसम्म पनि टेन्डर भएर रहेनछ। यसको चाहिँ नि तुरुन्तै यसको चाहिँ टेन्डर गराएर यो तुरुन्तै चाहिँ यो पुल चाहिँ नि यो सम्बन्धित के अरे निकायले बनाओस् भन्ने म चाहिँ नि अनुरोध गर्दछु।
साथै यो विभिन्न यो खै यो कालो मेटेरियल नहालेर हो कि खै के हो, यो गिट्टीहरू जो जाने जिरो गिट्टीहरू छन् त्यो गिट्टीहरू त्यहाँनिर ठ्याक्कै नबसेर त्यो अझ चाहिँ यो निस्किराखेको छ। काहीँ खाल्टाहरू, काहीँ धुलो धुवाँ अझै पनि जाने यो उडिराखेको छ।
बन्ने लगत्तै दबिया छ ठाउँमा, कहाँ ट्र्याक्टर हिँड्ने ठाउँमा जम्मै धसिया छ होइन भित्र। अब त्यो के हो थाहा भएन कि त्यो।
अहिले चाहिँ यस्तो नहुनुपर्ने खालको।
आजै त नहुनु पर्ने, भर्खर बन्न सुरु भएको छ, सुरु हुने क्रममा यस्तो भएपछि त।
धनगढी दिपायल चैनपुर उरै भन्ज्याङ सडक योजनाका सूचना अधिकारी दिनेश रैखोलाले कालोपत्रे गुणस्तरीय भएको दावी गर्नुभएको छ। सूचना अधिकारी रैखोलाले डबल बिटुमिन सर्फेस ट्रिटमेन्टबाट कालोपत्रे भएको बताउनुभयो। उहाँले यो विधिबाट गरिएको कालोपत्रे कम्तीमा 5 वर्ष टिकाउ हुने दावी गर्नुभयो।
हाम्रो अहिले जो भइरहेको छ त्यो डिबिएसटी भन्ने प्रविधि हो, त्यो र यो धेरै फरक कुरा हो होइन। यसको आयु नै लगभग 5-6 वर्ष इस्टिमेट गरिया हुन्छ होइन। त्यो प्रविधि फरक र यो प्रविधि फरक हुनाले उनले ए उताको रोड अलि चिप्लो छ, कालो छ, कालो मात्रै भयो तपाईँको फुस्रो सेतो देखिन्छ भन्ने कुरा मात्रै गरे हुन्। अरू गुणस्तरमा त्यस्तो कमसल भएको चाहिँ होइन, प्रविधि नै यो फरकै प्रविधि हो हजुर। यो काम अहिले लगभग हामी यो महिनामै सम्पन्न हुन्छ होला। लगभग कालोपत्रे काम गर्ने काम चाहिँ अन्तिम चरण हो, भोलि पर्सि नै सिद्धिन्छ होइन। त्यसपछि त्यसको ब्याक फिलिङहरू अलिअलि स्ट्रक्चर ग्रेभल भर्ने कामहरू बाँकी छ, एप्रोच रोडहरू सम्याउनु पर्ने कामहरू छ, थोरै थोरै काम छ। लगभग त्यो सकेसम्म म्याद त उसको जेठ 15 सम्म छ होइन, तर त्योभन्दा अगाडि नै सिद्धिन्छ यो।
धनगढी दिपायल चैनपुर उरै भन्ज्याङ सडक 186 किलोमिटर लामो छ। हाल धनगढी दिपायल खण्डको 35 किलोमिटर कालोपत्रेको काम जारी रहेको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम विश्वविद्यालयका 376 विद्यार्थी दीक्षित हुने भएका छन्। वैशाख 9 गते आयोजना हुने चौथो दीक्षान्त समारोहमा 1337 विद्यार्थी मध्ये 376 जना दीक्षित हुने भएका हुन्। बिहिबार पत्रकार सम्मेलन गर्दै सुदूरपश्चिम विश्वविद्यालयकी परीक्षा नियन्त्रक अनुराधा रोकायले दीक्षित हुनेमा कृषि विज्ञान संकायतर्फ स्नातक गर्ने 30 जना, शिक्षातर्फ स्नातक गर्ने 44 जना, नेपाली विषयमा एमफिल गर्ने 2 जना, स्नातकोत्तर गर्ने 54 जना दीक्षित हुने भएका छन्। यस्तै इन्जिनियरिङ संकायतर्फ सिभिल इन्जिनियरिङमा स्नातक गर्ने 17 जना, मानविकी तथा सामाजिक विज्ञानतर्फ बिए गर्ने 29 जना, अङ्ग्रेजीमा स्नातकोत्तर गर्ने 2 जना, ग्रामीण विकासमा स्नातकोत्तर गर्ने 22 जना, समाजशास्त्रमा स्नातकोत्तर गर्ने 13 जना र अङ्ग्रेजीमा एमफिल गर्ने 2 जना दीक्षित हुने भएका छन्। यसैगरी व्यवस्थापन संकायतर्फ बिबिएका 39 जना, बिबिएसका 87 जना, बिबिएमका 13 जना र विज्ञान र प्रविधि संकायतर्फ सिएसआइटी गर्ने 20 जना र बिआइटीका 2 जना गरी जम्मा 376 जना विद्यार्थी दीक्षित हुन लागेका हुन्। व्यवस्थापन संकायका केन्द्रीय क्याम्पस स्नातकोत्तर तहतर्फ विद्यार्थी हेमन्त भट्टलाई चान्सलर र केन्द्रीय क्याम्पस इन्जिनियरिङ संकाय स्नातक तहका नवीन प्रसाद भट्टलाई भाइरस चान्सलर पदक पाउने भएका छन्। यस्तै निरा कुमारी जोशी, गणेश दत्त शर्मा, वीरेन्द्र चौधरी, हरिप्रसाद अवस्थी, अभिषेक गिरी, सुनिल थापा, नवीन प्रसाद जोशी, टार्जन भण्डारीले गोल्ड मेडल पाउन लागेका छन्। यसपटक एमफिलतर्फ पनि 4 जना विद्यार्थी दीक्षित हुन लागेका छन्। शिक्षा र मानविकी संकायतर्फ 2-2 जना विद्यार्थी दीक्षित हुन लागेका छन्। प्रधानमन्त्री एवं सुदूरपश्चिम विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हुने कार्यक्रममा कुमाउँ विश्वविद्यालयका कुलपति दिवान सिंह रावतको प्रमुख आतिथ्यता हुने जनाइएको छ। उक्त दीक्षान्त समारोहमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ सहितको सहभागिता हुने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। कैलालीमा पिकअप भ्यानको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। गोदावरी नगरपालिका 5 गेटामा अत्तरियाबाट धनगढीतर्फ आउँदै गरेको सुपप्र 01001 6 2987 नम्बरको पिकअप भ्यानको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 65 वर्षीय कृतबहादुर बमको बुधबार साँझ मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका बमको माया मेट्रो अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। पिकअप भ्यान प्रहरीको नियन्त्रणमा रहेको र चालक भने फरार रहेका छन्। चालकको खोज तलास गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको कबड्डीमा सुदूरपश्चिमले दोहोरो उपाधि जितेको छ। सुदूरपश्चिम प्रदेशले कबड्डीमा प्रतियोगितामा छात्र छात्रा दुवैतर्फ पहिलो उपाधि जितेको हो। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको छात्रको फाइनलमा सुदूरपश्चिमले कोशीलाई 32 र 26ले पराजित गरेर उपाधि जित्न सफल भयो भने लुम्बिनी र मधेस तेस्रो भए। छात्राको उपाधि भिडन्तमा सुदूरपश्चिमले लुम्बिनीलाई 40-27ले हराउँदै उपाधि जित्न सफल भयो। त्यस्तै छात्रातर्फ कर्णाली र बागमती तेस्रो स्थान प्राप्त गरेका छन्। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिममा एकीकृत समाजवादीका नेता सोडारी मुख्यमन्त्री नियुक्त, नागरिक उन्मुक्तिबाट एक मन्त्री, एमाले तत्काल सरकारमा सहभागी नहुने। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री सोडारीद्वारा शपथ ग्रहण, बिहिबार नै पद बहाली। नागरिक उन्मुक्तिका बहुमत प्रदेश सांसदहरू विपक्षमा, सरकारलाई समर्थन नरहेको भन्दै प्रदेश प्रमुखलाई पत्र बुझाए। र धनगढी दिपायल चैनपुर सडकमा कालोपत्रे गुणस्तरहीन भएको आरोप, गुणस्तर परीक्षण गर्न स्थानीयको माग। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।